भगवानले सबैभन्दा पहिले कसको कुरा सुन्नुहुन्छ थाहा छ तपाईलाई? यो दुनियाँमा छ नि मित्र, सुन चिन्ने, हिरा चिन्ने, असली सुन र असली हिरा चिन्नेहरू बहुत भेटिन्छन्, हिराको महत्त्व चिन्नेहरू बहुतै भेटिन्छन्, हिराको मूल्य बुझ्नेहरू चिन्नेहरू बहुत धेरै छन् यो दुनियाँमा। तर अर्काको दर्द र पीडा बुझ्ने, अर्काको कष्ट महसुस गर्न सक्ने व्यक्ति कहीँ भेटिँदैन यो दुनियाँमा। हिरा चिन्नेहरू भेटिन्छन्, तर पीडा र कष्ट चिन्नेहरू कोही भेटिँदैन। सुन्नुहोस्, शिव महापुराणमा के भनिएको छ भने दुःख र आँसुको अथवा दुःखको आँसु र हर्षको आँसुमा पनि फरक हुन्छ भनिएको छ। खुसी र हर्षको आँसु चिसो हुन्छ, शीतल हुन्छ, तर दुःख र दर्दको आँसु गरम हुन्छ, पोल्छ, त्यसले पनि दर्द दिन्छ। आँसुमा पनि दुःख मिसिएको हुन्छ। प्रिय हजुर, यो धरा ऊर्जावान धरा हो, यो पृथ्वी, यो धरा ऊर्जावान हो। हामी हिरा चिनौँ या नचिनौँ, सक्कली हिरा र असली हिरा चिन्न छुट्याउन सकौँ या नसकौँ, तर आफ्नो आसपासमा कोही दुखी छ, कोही दरिद्र छ, कोही गरिब छ, कोही अशक्त छ, कोही अपाङ्ग छ भने उसको पीडा र कष्टलाई चिन्न सकौँ। हिराको असलियत नसम्झे पनि अरूको दुःख र दर्दलाई सम्झौँ, पीडालाई सम्झौँ, अरूको दर्दलाई चिनौँ, अरूको दर्दलाई बुझौँ। भगवान शङ्कर स्वयं भन्नुहुन्छ, शिव पुराणमा प्रष्टसँग भनिएको छ, असली हिरा के हो चिनोस् नचिनोस्, तर मेरो असली भक्तले अरूको दर्द र पीडालाई चिनोस्, अरूको दुःखलाई महसुस गरोस्, हिरा चिन्नुहोस्। त्यसकारण भनिरहेछु, अथवा हिरा चिन्नुहोस् या नचिन्नुहोस्, तर पीडा कष्टलाई चिन्नुहोस्, अरूको दुःख र अभावलाई महसुस गर्नुहोस्। सबैभन्दा ठुलो उपलब्धि तपाईँको हो। जसले आफ्नो आसपासका कोही कसैको पनि दुःख, पीडा र दर्द चिन्न सक्छ, अरूको दर्दलाई महसुस गर्न सक्छ, ऊ नै सबैभन्दा नजिक रहन सक्छ भगवान शङ्करको, ऊ नै शिवको सबैभन्दा सानिध्यमा रहनेछ। मेरो प्रिय महोदय, ओम शिवाय नमः शिवाय।